नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनिचाँदे गाउँपालिका वडा नम्बर 8मा रहेको एउटा हिन्दू संस्कारको परम्परागत रीतिरिवाजको बारेमा म किनकि सानोतिनो विश्लेषण गर्दैछु। किनकि हाम्रो हिन्दू धर्मावलम्बीहरूले हरेक 4-4 महिनाको अन्तरालमा हामीले किनकि 33 कोटी देवी देवता पुज्ने प्रचलन छ। किनकि हाम्रो यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पंक स्थितमा किनकि चौदासीको दिनमा ऋषि बाहुन र पुनीको दिनमा बाबिरा मस्टा, सान्द्रगा मस्टा पुज्ने प्रचलन छ। किनकि हामीले किनकि हिन्दू संस्कार अनुसार हामीले 33 कोटी देवी देवता पुज्ने प्रचलन हुन्छ हाम्रो हिन्दू संस्कारमा। किनकि बौद्धको आफ्नो हुन्छ, मुस्लिमको आफ्नो, इसाई लगायत अन्य धर्मका आफ्ना धर्मका क्रमहरू हुन्छन्। किनकि हामीले कोही कसैको धर्मलाई एकालाई आँखा र एकालाई पाखा किनकि भेदभाव गर्नु हुँदैन। हामीले किनकि समान एकता, सद्भाव, मिलनसार गाउँ समाजमा एक आपसमा मिलेर धर्मनिरपेक्षता भएर हामी किनकि एक आपसमा हातेमालो एकासी मिलेर समाजलाई भड्काउने जस्ता गतिविधि कोही कसैले गर्नु हुँदैन। सबै धर्महरू एक आपसमा मिलेर समान व्यवहारले आफ्ना धर्मका आफ्ना कर्महरू गर्न पाउने अधिकार पाउनुपर्छ हामी। किनकि हरेक कुराले भेदभाव हुनु हुँदैन। हामी किनकि समाजमा एउटा एकताको खाँचो छ। त्यसैले म के भन्न चाहन्छु, धार्मिक संस्कारको एउटा परम्परागत रीतिरिवाजको हामीले किनकि जगेर्ना गर्नुपर्छ। आफ्नो गाउँ, आफ्नो ठाउँको, आफ्नो धर्मको, किनकि आफ्ना क्रमका संस्कारहरू हुन्छन्। कसैको धर्मलाई यो र त्यो भन्न हामीले पाउँदैनौँ। आफ्ना धर्मका आफ्ना कर्महरू हुन्छन्। कोही कसैलाई हामीले भेदभाव गर्नु हुँदैन। आफ्ना आफ्ना कर्महरू गर्न पाउने अधिकार छ। त्यसैले कुनै पनि धर्म गाउँमा किनकि समाज भड्काउने, दबाब दिने जस्ता गतिविधि कोही कसैले नगरौँ हामीले। किनकि धर्म भनेको जो निडरतापूर्वक समाजमा घुलमिल हुन्छ, एकता हुन्छ, समाजमा मिलनसार भएर हामी सबै धर्म किनकि धर्मनिरपेक्षता भएर एक आपसमा मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। समाजमा कुनै पनि धर्म, जुन पनि धर्म होस्, ती धर्मको चाहिँ समान व्यवहार, सबैले आफ्ना धर्मका कर्महरू गर्न पाउनुपर्छ। कसैको धर्मलाई कसैको उसलाई हामीले दबाउने, होच्याउने, गिज्याउने काम गर्नु हुँदैन समाजमा। किनकि मिल्नु एकदम आवश्यक जरुरी छ। आफ्नो गाउँ टोल छरछिमेक एकदमै मिलनसार भएर बसौँ। कोही कसैले समाजलाई भड्काउने खालका गतिविधि धर्मका नाममा हामीले किनकि एक आपसमा समाज भड्काउने खालका कोही कसैले गतिविधि नगरौँ। आफ्ना धर्म आफ्ना कर्महरू गर्न पाउनुपर्छ। आफ्नो धर्म र आफ्नो कर्ममा बसौँ भन्दै मेरो फेसबुक पेज केबीआरसी र मेरो युट्युब च्यानल केशव भ्लगमा गएर तपाईँहरूले यस्तै हाम्रो जुनचाँदेको विशेषताबारे तपाईँहरूले हरेक सानोतिनो, हामी किनकि धेरै ठुलो कन्टेन्ट क्रिएटर होइन, किनकि यस्तै अब काम गर्दै बसेको टाइममा किनकि हामीले बनाउने हो। त्यो मार्फत गएर तपाईँहरूले मेरो फेसबुक पेज केबीआरसी र मेरो युट्युब च्यानल केशव भ्लगमा गएर तपाईँहरूले यहाँको दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यो सँगसँगै मेरो फेसबुक पेज केबीआरसीलाई तपाईँहरूले धेरैभन्दा धेरै फलो, लाइक र तपाईँको मनमा लागेको कमेन्टसँगै मेरो युट्युब च्यानल केशव भ्लगलाई लाइक, सब्सक्राइब र तपाईँको मनमा लागेको कमी कमजोरीहरू तपाईँको मनमा लागेको कमेन्टसँगै बेलाइकन दबाउन चाहिँ अवश्य नभुल्नुहोला। हवस् त, धन्यवाद। बाँकी धार्मिक दृश्य हेर्नुहोस्।
हेलो, सबैजनालाई नमस्कार। मेरो फेसबुक पेज केबीआरसी र युट्युब च्यानल केशव भ्लग मार्फत तपाईँहरूले हाम्रो गाउँघरको 33 कोटी देवी देवताको हिन्दू संस्कारको परम्परागत रीतिरिवाज र हाम्रो किनकि हिन्दू संस्कारलाई तपाईँहरूले केबीआरसी पेज केबीआरसी र मेरो युट्युब च्यानल केशव भ्लग मार्फत तपाईँहरूले
बाटो छोडिदिनुहोस्, बाटो।
हेर्न।
सक्नुहुनेछ। तपाईँ माझ मैले किनकि आफ्नो म प्रत्येक समाजमा भनिरहेको छु, हाम्रो गाउँ समाजमा म के भनिरहन्छु भनेपछि म हरेक भिडियोमा भनिरहन्छु, किनकि प्रत्येक हाम्रो गाउँ ठाउँ किनकि समाजलाई भड्काउने कामहरू कुनै पनि नहोस्, समाजमा भड्किने खालका गतिविधि नहोस् भन्न चाहन्छु। किनकि समाजमा हामीलाई किनकि एकताको खाँचो छ, समाज मिलनसारको खाँचो छ, किनकि गाउँ टोल छर छिमेक मिल्न आवश्यक छ हामीलाई। किनकि हिन्दू संस्कारको 33 कोटी देवी देवता हरेक 4-4 महिनाको अन्तरालमा पुज्ने प्रचलन हुन्छ। हामीले किनकि हिन्दू संस्कारमा 33 कोटी देवी देवता हुन्छ भने अब मुस्लिमको आफ्नो छ, बौद्धको आफ्नो छ, इसाई लगायत अन्य धर्महरूको आफ्ना आफ्ना क्रमहरू छन्। किनकि धर्म बिनाका क्रम नभएको कुनै धर्म छैन। आफ्नो आफ्नो धर्महरूका क्रम छन्। सबै धर्मलाई हामीले किनकि समान व्यवहार गर्नुपर्छ। एक आपसमा मिलेर समाज कोही कसैले कसैलाई दबाब नदिएर समाजमा किनकि मिलनसार एकताबद्ध भएर हामीले किनकि समाजमा मिलेर एक आपसमा बस्नुपर्ने हुन्छ। सबै धर्मलाई हामीले एकालाई आँख एकालाई पाख गर्नु हुँदैन, सबै धर्मको सम्मान गर्नुपर्छ। जहाँ धर्म भनेको जहाँ प्राणी समाजको अगाडि निडरतापूर्वकले घुलमिल हुन र जातीय भेदभाव हरेक कुराको प्रचलित हुँदैन, त्यही नै ठुलो धर्म हो। यो भिडियो तपाईँ माझ अब यहाँको 33 कोटी देवी देवता र हाम्रो किनकि प्रचलित संस्कारको माध्यममा छोड्दैछु। हवस् त, धन्यवाद। बाँकी तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नुहोस्।
जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पंकमा रहेको यो बाबिरा मस्टाको मन्दिर र यो साँद्रगा मस्टाको मन्दिर हो। तपाईँ माझ देखाइरहेको छु प्रत्यक्ष रूपमा। बाँकी तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। हिन्दू संस्कारका अनुसार प्रत्येक 4 महिनाको अन्तरालमा चौदासी र पुनीको दिन पुजिने यो साँद्रगा मस्टा, बाबिरा मस्टा लगायत ऋषि बाहुन गरेर ऋषि बाहुन चाहिँ चौदासीको दिन पुजिन्छ भने साँद्रगा मस्टा र बाबिरा मस्टा चाहिँ पुनीको दिन पुजाइ हुन्छ। पुजाइको यो क्रम सकाएर अब यहाँको घाट भारा चौदासी र पुनीको पुजाइ सकाएर अब यहाँको घाट भाराहरू घरतिर लैजाँदैछन्। बाँकी तपाईँहरूले